ल म बोल्छु हल्का। साथी, यो चाहिँ हाम्रो यामा देख्न सक्नुहुन्छ, यामा एफजेडको इन्जिन हो। हजुरको धेरै साथीहरूले यसको इन्जिन खोल्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ, गियर बक्स मैले निकालिसकेको छु। हजुरको फुल इन्जिन झार्न पर्दैन है। यामा एफजेडमा चाहिँ हजुरको यामाको बाइकहरूमा अनि हजुरको धेरै बाइकहरूमा चाहिँ हाम्रो साथीहरूले के गर्नुहुन्छ भने चाहिँ यो गियर बक्सको समस्या हुन्छ। यो गियर मेन साफ्ट, गियर बक्सको मेन साफ्ट हजुरको जान्छ है। हजुरको यामा एफजेडमा है, यामाको धेरै बाइकमा हजुरको यो मेन साफ्ट छिटो गइहाल्छ, यो गियर बक्सको मेन साफ्ट। अनि यो फेर्नको लागि धेरै साथीहरूले के गर्नुहुन्छ भनेपछि फुल इन्जिन सब फुल इन्जिन खोलिदिनुहुन्छ के, त्यसले गर्दा कस्टमरको धेरै खर्च आउँछ, एकदम धेरै खर्च आउँछ। अनि हामीले यसरी पनि खोल्न मिल्छ, देख्न सक्नुहुन्छ, मैले भिडियोमा बनाइदिएको छु, लाइभ भिडियो होइन। अनि हजुरको यसरी नै हामीले यो रड फेर्न सक्छौँ है। मैले त्यसको लागि चाहिँ रड हजुरको यामाको जेन्युन लिएर आएको छु यो रड। अब यसमा र यसमा के फरक छ भनेपछि यहाँ नजिकबाट देखाइदियो तपाईँ, ल हेर्नु, यसको यो दाँत र यो दाँत हेर्नुहोस् त नजिकबाट, त्यहाँबाट क्यामेरामा कतिको राम्रो देखेको छ खै त्यो थाहा भएन, तर यसको दाँत हजुरको गइसकेको छ। यदि यामा बाइक चलाउने मान्छेहरूलाई मात्र थाहा हुन्छ यसको यो मेन गियर बक्सको मेन साफ्ट कति छिटो जान्छ भनेर होइन। यो नयाँ जेन्युन हाल्दैछु र हजुरको फुल इन्जिन खोल्न पर्दैन है त्यसको लागि चाहिँ, यो देख्न सक्नुहुन्छ मजाले। र यसलाई निकाल्दाखेरि चाहिँ यसको निकाल्ने तरिका पनि म हजुरलाई सिकाइदिन्छु एकचोटि, खै एकछिन। यसलाई हजुरले निकाल्दाखेरि के गर्नु होला भनेपछि यतातिर गियर बक्सको नट खोलिसकेपछि मेन हजुरको यो पेपर, यो यहाँको ग्यास्केट भन्नु चाहिँ यसलाई पेपर पनि सरल भाषामा हजुरहरूको बुझ्ने भाषामा चाहिँ पेपर भनौँ होइन, यो कागज हुन्छ, यो कागज च्यातिनु भएन है। यो हजुरको यो च्याम्बर खोल्दाखेरि हजुरको यो च्याम्बर खोल्ने बेला चाहिँ यो माथिको, यसको माथिको च्याम्बर खोल्ने बेला चाहिँ यो कागज च्यातिनु भएन। अनि हामीले यसमा चाहिँ हजुरको एकदम कम खर्चमा हजुरको इन्जिन बनिहाल्छ है साथी। यदि हजुरले यसरी नै इन्जिन निकाल्न सक्नुभयो भने हजुरको कम खर्चमा, एकदम कम खर्चमा हजुरको यो मेन साफ्ट सजिलै हाल्न सकिन्छ, नत्र भने हजुरको 10-15 हजार रुपियाँ ध्वस्तै हुन्छ है साथी। यो चाहिँ हजुरको यामा एफजेड बाइक है, यामा एफजेड बाइक। र साथी हाम्रो लोकेसन रहेको छ नेपालगञ्ज सेतुबिक चोक न्यू रोडमा है। डिस्प्लेमा मैले वाट्सएप नम्बर पनि राखिदिएको छु, कल अथवा एसएमएस पनि गर्न सक्नुहुन्छ। र हामीले बाइक किन्ने र बेच्ने प्लस बाइकहरू रेन्टमा पनि दिन्छौँ है। यदि चाहियो भने बाइक भाडामा अथवा रेन्टमा चाहियो भने सम्झिनु होला।